मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा रहेको जलुकेनी आधारभूत विद्यालयका 30 जना विद्यार्थीहरूलाई स्कुल ड्रेस वितरण गरिएको छ। हङकङमा रहनुहुने समाजसेवीको आर्थिक सहयोगमा उक्त स्कुलमा विद्यार्थीहरूलाई विद्यालय पोसाक वितरण गरिएको हो। हङकङमा रहनुहुने समाजसेवीले नाम नखुलाउने शर्तमा स्कुलका विद्यार्थीहरूलाई सहयोग गर्नुभएको हो। मिक्लाजुङका विभिन्न क्षेत्रमा मनकारी सहयोगीहरूले मिडियाको सहजीकरणमा सहयोग गर्दै आउनुभएको छ। आज स्कुलमा भएको एक औपचारिक कार्यक्रम मार्फत उक्त विद्यार्थीहरूलाई लत्ता कपडा वितरण गरिएको हो। विक्रम सम्वत 2048 सालमा स्थापना भएको जलुकेनी आधारभूत विद्यालयको मिक्लाजुङ 3 आसपासका विद्यार्थीहरूलाई बाल कक्षादेखि कक्षा 5 सम्म शिक्षण गर्दै आएको छ। उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चिरञ्जीवी पौडेल, स्कुलका प्रधानाध्यापक सोमनाथ भट्टराई र शिक्षक तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सम्पूर्ण व्यवस्थापन 100+ न्युजकी सञ्चालिका सम्झना राईले गर्नुभएको थियो।
र सबैमा र यति बेला म सम्झना राई आइसकेको छु। यति बेला म मोरङको मिक्लाजुङ 3 मा आएको छु र यहाँ स्कुलमा हामीले 30 जना बच्चाहरूलाई अस्ति भर्खरै आएर चाहिँ यहीँ आएर टेलरको दाइलाई लिएर उहाँहरू सबै विद्यार्थीहरूलाई कति कति साइजको चाहिँ कपडा चाहिन्छ भनेर नापेर गएको लगभग 12 दिन जस्तो भयो होला। त्यसपछि आज स्कुल आएको पहिलो दिन हामीले यो नयाँ कपडा देख्नुभयो। अघि हामीले कपडा नलाउँदाको अवस्था देखाएको थियौँ र यो कपडा लगाइसकेपछिको यो अवस्था हामीले तपाईँहरूमा आज देखाएका छौँ। एकदमै प्यारो प्यारो भाइ बहिनी देखिनु भएको छ र पछाडि यहाँ हाम्रो स्कुलको टिचरहरू हुनुहुन्छ र यहाँ अभिभावकहरू पनि हुनुहुन्छ। र यति धेरै सहयोग अहिलेको जमानामा कसले गर्यो त? सबैको मनमा, साथै यहाँ स्कुल व्यवस्थापन समिति, स्कुलका टिचरहरू र प्रधानाध्यापकज्यूहरूको मनमा चाहिँ खुल्दुली रहेको छ। हङकङमा रहनुभएका एकजना समाजसेवी मेरो दाई हुनुहुन्छ, उहाँले नाम नखुलाउन अनुरोध गर्नुभएको छ। अहिलेको जमानामा हेर्नुहोस् त, मान्छेले चाहिँ 50 रुपियाँ सहयोग गर्दा पनि 50 लाख गरे भन्दा बेसीको चाहिँ प्रचार खोज्छन्, तर असल समाजसेवा गर्ने मान्छेहरूले साँच्चै उहाँहरूले चाहिँ आफ्नो चाहिँ नामै पनि यसरी नखुलाइकन यसरी धर्म गरिरहेका हुन्छन्। यहाँ स्कुलमा विगत लामो समयदेखि स्कुलको ड्रेस एउटै किसिमको चाहिँ लगाउनको लागि निकै मुस्किल परेको थियो, लाउन सक्नु भएको थिएन। विविध अभावहरूले गर्दाखेरि पनि अभिभावकहरूले चाहिँ लगाइदिइराख्न पाउनु भएको थिएन, एकजनाले लगाए पनि अर्कोको चाहिँ थिएन। र यो यति सुन्दर अहिले हामीले नयाँ देख्छौँ, नयाँ लगाएको छ भाइ बहिनीहरूले र यति सुन्दर देखिनु भएको छ। र रातको समयमा रातभरि उहाँ चाहिँ सेक्युरिटी गार्ड गर्नुहुन्छ। हङकङ भनेर पनि त्यति सजिलो छैन, मसीले त्यत्तिकै टोक्छ, त्यत्तिकै अनिदो बस्नुपर्छ। आफ्नो त्यस्तो दुःखहरूलाई चाहिँ एक ठाउँमा राखेर पनि उहाँ दाइले चाहिँ यसरी बच्चाहरूको खुसीको निमित्त र यो स्कुललाई चाहिँ अझै सुन्दर बनाउनको निमित्त अब यो यस्तो ड्रेस लगाएर हरेक दिन बालबच्चा आउँदाखेरि कुन स्कुलको बालबच्चा हो भन्दाखेरि फल्ना भन्दाखेरि ओहो कस्तो राम्रो ड्रेस, कस्तो राम्रो देखिएको होइन, ती कुराहरूलाई चाहिँ अझै पनि सुनमा सुगन्ध थप्नको लागि हङकङमा बसेर आफ्नो दुःखहरूलाई एक साइडमा राखेर यी बच्चाहरूको मुहारमा खुसी ल्याउनको लागि उहाँले यसरी सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले यहाँ ठाउँ यहाँ मात्रै होइन, लक्ष्मी झारमा पनि 300 पिस ब्याग वितरण गर्दा पनि उहाँले उत्तिकै महत्त्वपूर्ण भूमिका थियो र अन्य ठाउँमा पनि उहाँले दिनदुखीहरूलाई सहयोग गरिरहनु भएको छ, तर उहाँले चाहिँ नाम नखुलाउनु भन्नुभएको छ र उहाँ जस्तो मान्छेलाई चाहिँ फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। विगतमा पनि हामीलाई यो जलुकेनी सामुदायिक विद्यालयलाई सहयोग गरेर यहाँका विद्यार्थीहरूलाई ब्याग वितरण गर्नुभएको थियो। पुनः यहाँका बालबालिकाहरूको अवस्था अलिकति नाजुक देखेर उहाँहरूले अहिले कपडा पनि वितरण गर्ने कार्यक्रम यहाँहरूले राख्नुभएको थियो, जुन यहाँहरूको सहयोगलाई धन्यवाद भन्दै आउँदा दिनमा पनि यहाँहरूको सहयोग यसरी नै हामीसँग जोडिएर यसरी काम गरिदिनु होला भन्ने इच्छा प्रकट गर्दै हाम्रो यो जलुकेनी आधारभूत विद्यालयको समग्र तर्फबाट धन्यवाद दिँदै हाम्रो यो कपडा वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, जसको लागि।
यहाँहरूकै हातबाट श्रेया भट्टराईलाई यो कपडा वितरण गरिदिनु हुन म अनुरोध गर्छु।
उता हेर्नु, उता हेर्नु, यता हेर्नु, उता हेर्नु, क्यामेरातिर हेर्नु।
शेषा दर्जी, शेषा दर्जी, शिखा,
उहाँ सरको हातबाट दिनु। शिखा।
श्रुति भट्टराई, श्रुति भट्टराई, ए श्रुतिलाई
होइन, श्रुति होइन, शिखा भनेको।
होइन, श्रुति यहाँ।
जलुकेनी आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष। आफ्नो नाम समेत नखुलाइकन सहयोग गर्ने सहयोगदाता मनका धनी उहाँ जो जहाँ भए पनि उहाँलाई चाहिँ एकदम स्कुलको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो स्कुल अहिले चाहिँ एकदमै हरेक कुराले चाहिँ अलिकति जीर्ण भइसकेको स्कुल, यी सरकारी स्कुलहरूलाई हेर्ने दृष्टिकोण अभिभावकको हामी आम बुझाइ नै अलिकति गलत भइरहेको अवस्थामा यो स्कुललाई चाहिँ एउटा सहयोग गरेर स्कुले विद्यार्थीहरूलाई आफ्नो ड्रेस फेर्न नसक्ने अवस्थामा पनि उहाँहरूले आफ्नो नाम नखुलाइकन कस्तो खालको सहयोग, यो त एकदमै हामीले शब्दमा बयान गर्न सकिने गरी पनि उहाँलाई धन्यवाद दिएर पनि हामीले पुग्दैन। अहिले यो चाहिँ देखावटीको जमाना छ। देखावटीको जमानामा पनि उहाँले चाहिँ आफ्नो नामै नखुलाइकन सहयोग, मलाई लाग्छ मैले बुझेअनुसार यहाँ मात्रै होइन अरूतिर पनि गरिराख्नु भएको छ भन्ने मैले बुझिरहेको छु। र उहाँलाई मुरी मुरी धन्यवाद ले मात्रै नपुग्ला, तर हामीसँग उहाँलाई दिने केही पनि छैन त्यस्तो। साथै तपाईँहरूलाई जुन तपाईँहरू चाहिँ एउटा माध्यम बनेर तपाईँहरूको तर्फबाट यहाँसम्म आएर तपाईँहरूले सहयोग गरिदिनु भयो। पहिले पनि एकपटक सायद ब्याग स्वेटर के वितरण गरिदिनु भएको थियो तपाईँहरूकै टिमले, त्यो चाहिँ अमेरिका निवासी एकजना नाम मैले बिर्सेँ। त्यस्तै तपाईँहरूले बारम्बार हामीसँग जोडिराख्नु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई अझ विशेष मैले मेरो व्यक्तिगत तर्फबाट र स्कुलको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। हवस् त, धन्यवाद।
आफ्नो नाम खुलाउन नचाहिकन हाम्रो विद्यालयलाई सहयोग गर्नुहुने सहयोगदातालाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हामी विगत धेरै समय अगाडिदेखि विद्यार्थीहरूका पोसाक फेर्ने पक्षमा थियौँ, धेरै कोसिस गर्दा पनि सकेका थिएनौँ र धेरै अप्ठ्यारो परिस्थितिमा अप्ठ्यारो अथवा ड्रेस परिवर्तन गर्नको लागि अभिभावकहरूको आर्थिक अवस्था धेरै न्यून रहेको र अभिभावकहरूबाट ड्रेस चेन्ज गर्न नसकिरहेको अवस्था, विद्यालयले बारम्बार खबर गरिरहेको अवस्थामा सहयोगी मनबाट अथवा आफ्नो नाम भन्न नचाहे पनि धेरै मान्छेहरू यस्ता हुन्छन् जसले सानो कुरालाई पनि सामाजिक सञ्जालमा बढी देखाउने र आफ्ना कुराहरू बढी गरे भन्दा पनि बढी प्रचार गर्ने गरेको पाइन्छ। तर अहिलेको युगमा पनि यस्तो व्यक्ति जसले आफ्नो नाम पनि खुलाउन नचाहिकन सहयोग गरिरहनु भएको छ, उहाँ सहयोगदातालाई विद्यालयको तर्फबाट हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामी धेरै अप्ठ्यारो परिस्थितिमा थियौँ, विद्यार्थीका अभिभावकहरूले ड्रेस परिवर्तन गर्न सकिरहनु भएको थिएन, हामी विद्यालयले ड्रेस परिवर्तन गर्न खोजिरहेको थियो। तर यस्तो विषम परिस्थितिमा जतिखेर हामीलाई अप्ठ्यारो परेको हुन्छ त्यतिखेर सहयोग गर्ने सम्झनाजी लगायत उहाँको सम्पूर्ण टिमको सक्रियतामा जुन हामीलाई यो सहयोग भयो, यो सहयोगको लागि विद्यालयले धेरै धेरै धन्यवाद दिन चाहन्छ उहाँहरूको सम्पूर्ण टिमलाई। र विशेष गरी नाम भन्न नचाहे पनि जसले सहयोग गर्नुभयो उहाँको उत्तरोत्तर प्रगतिको समेत कामना गर्छ र हरेक उहाँले चालेका कदमहरू सजिलैसँग पुरा हुन् भन्ने पनि हामी कामना गर्दछौँ। धन्यवाद।
जलुकेनी आधारभूत विद्यालयको
अध्ययनरत विद्यार्थीको अभिभावकज्यू हुनुहुन्छ र उहाँसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। यतिखेर 30जना विद्यार्थीलाई चाहिँ सहयोग प्रदान भएको छ एउटा नाम नखुलाउने शर्तमा, र उहाँलाई के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई। उहाँलाई चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँ हङकङमा बसेर पनि उहाँले दुःख गरेर हाम्रो बालबालिकाहरूलाई चाहिँ बालबालिकाको खुसीको लागि उहाँले राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको नाम?
मेरो नाम प्रमिला गुरुङ।
हस्, धन्यवाद।